नमस्कार, म हुँ नायिका निरिशा बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ KTV media. Please like, share, comment and subscribe.
भयो भएन।
एकदम मन पर्यो मलाई त।
मोती
हजुर।
भान्जी यहाँ आउनु भाइ।
65। दाइ साहब फोटो खिच्नु पर्यो क्या एउटा?
ल एउटा मात्रै।
हजुरको त फ्यानै हो नि।
पैसै पैसा।
भएको छ। सबैजनाले चाहिँ सक्दो सहयोग गर्नुहोस्। भीम दाई चाहिँ छिट्टै नयाँ घरमा बसेको हामीले हेर्न पाऊँ है भीम दाई।
नयाँ दुलै सब।
फेरि आउने नबोल्नु बुढा।
देख्नुभयो?
त्यत्रो छु र।
ला होइन, 80 होइन, 77।
76 70 किलो छ।
म हेर 58।
फेस नदेखाउनु।
छैन।
58।
ल दाइ।
पैसा जोगेको पैसा।
भीमबहादुर आज भीमबहादुरको खुसी छैन क्या है?
मानेन पैसा भाइ।
कति दिन भयो अरे तपाईँ योगा गर्नुभएको? अस्तिसम्म त मैले उसमा हेरेको थिएँ। 5 दिन भयो। यसो गर्नु के, टुकटुक गर्नु। होइन दाइ, टुकटुक गरे नि सुहाउँछ क्या तपाईँलाई? हजुर।
निकाल्छु। गोप्रोले हान्नु, क्यामेरा निकालेर हान्नु।
ल
ल मुसुक्क मुस्कुरान दिनुहोस् त भीम दाइ। मुस्कान सहित।
त्यसै पाइँदैन मेरो भात टाइ भन्छ नि।
65 65 65।
दाइ साहब फोटो खिच्नु पर्यो क्या एउटा?
ल एउटा मात्रै।
हजुरको त फ्यानै हो नि।
पैसै पैसा।
पैसै पैसा पैसा।
आहो हाम्रो
72 72 किलो छ।
नानी
सबैलाई 72 बताउने हो त, यो काँटा त खतम भयो कटा रहेछ यार। मलाई 72, यहाँलाई 72, रविलाई 72।
बिचमा कुन्नी किन डरायो कि ल ल अँगालै हाल। लौ न छोड्ने भएन।
मातिदाखेरि
ल भयो धोका पुग्यो।
खोइदैन भीम दाइ।
भीम दाइ त भाइरल हो नि
मुस्कान के छ भने भन्दा ओहो हिरो।
मुस्कान
त्यही पाएँ मैले मान।
ठिक छ नि? खोल्दिनँ है। म धेरै छैन फेरि। पुरो ठिक ल्याउँछ पुरो ठिक ल्यायो मान्छेले। ल अब दाम दिउँ कि नदिउँ?
पर्दैन।
म दिएको त्यही छु है।
पर्दैन।
5 रुपियाँ त दिन्छु यार।
पर्दैन।
पर्छ पर्दैन।
भीम दाइ एकछिन कुरा गरौँ है गजबले।
है ठिक छ ठिक छ।
ठिक छ
एमएडीको त्यो उनी
डाइरेक्ट कुरा गरौँ है, डाइरेक्ट कुरा गरौँ।
आज हामी भीम दाइसँग छौँ भनेर कुरा गरिदिउँ न।
नमस्ते, आज हामी लेपघाटमा रहेका छौँ र यहाँ चाहिँ हामीसँग भीम दाई हुनुहुन्छ। पछिल्लो समय एकदमै भाइरल भीम दाई र भीम दाईले छुट्टै यो व्यवसाय पनि सुरु गरिसक्नु भएको छ। अहिले चाहिँ जोख्ने मेसिन छ, त्यो मेसिनमा चाहिँ त्यसपछि जोख्ने र उहाँलाई चाहिँ सहयोग गर्ने यो काम भीम दाईको केही दिनबाट सुरु भएको छ। भीम दाई के छ खबर? ठिक छ। अनि आज अलि निराश निराश देखिएको छु भीम दाईलाई, के भयो आज? किन के भएर झ्याउ लाग्यो? यो नयाँ व्यवसाय थालेपछि झ्याउ लाग्यो क्या भीम दाईलाई हो? अनि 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 किन झ्याउ लाग्यो भीम दाई?
खै किन?
ओहो, त्यस्तो। अनि कति बेला आउनुभयो आज तपाईँ?
3 बजे।
3 बजे। किन ढिलो आउनु भएको?
पानी आएर।
झ्याउ लागेर होला त्यो पनि होइन। अनि यो जोखेर चाहिँ अब जोख्ने, त्यसपछि चाहिँ जसले जति दिनुहुन्छ त्यति सहयोग लिने होइन, यो सुरु गर्नु भएको छ। कस्तो भइरहेछ अहिले? कति दिनदेखि हो तपाईँले यो व्यवसाय सुरु गर्नुभएको?
5-6 दिन।
5-6 दिन। कस्तो छ अहिले यो यसरी गर्दाखेरि चाहिँ?
ठिकै छ।
ए, ठिकै छ। पहिलाको ठिक कि अहिले चाहिँ यो जोख्ने मेसिन राखेर गर्दाखेरि ठिक?
दुइटै ठिक।
दुइटै ठिक होइन? पहिला धेरै कमाइ हुन्थ्यो कि अहिले धेरै कमाइ हुन्छ, के छ त नि?
ठिकै छ, दुइटै
ठिकै छ। पहिला नि उति नै, अहिले नि त्यति नै हुन्थ्यो। अनि यो भीम दाइले खोइ त्यो हल्लाउने कुरा खोइ सबैजनाले हल्लाउने कुरा सोधिरहेछन् खोइ भनेर।
छैन।
किन?
फाल्दी।
किन फालिदिनु भएको त? ओहो, के साह्रो झ्याउ लाग्यो, जे गर्नु पनि झ्याउ लाग्यो हो होइन? त्यो त अब सबैजनाले सोधिरहेछन् भीम दाइ त्यो भएन भने त भएन भएन त्यो लिएर आउनु पऱ्यो भनिरहेछन्, किन फाल्नु भयो? किन किन त्यसै त नि?
सरहरू
फालिदिएको हो? किन फालिदिएको? किन फालिदिनु भएको सरहरूले?
खै के थाहा।
खै के थाहा?
अलि मन उठाएर बोल्नुहोस्।
अनि सोध्नु भएन किन फाल्ने भनेर फालिदिन्छु भन्दाखेरि सोध्नु भएन। अनि त्यो अब तपाईँले त यहाँ भीम दाई भनिसकेपछि त्यही हल्लाउने त्यही भाँडो, अब त्यहीबाट चाहिँ सबैजनाले भीम दाई भीम दाई भन्थ्यो, अहिले हल्लाउने हल्लाउँदै हल्लाउनु न भीम दाई छन् कि छैनन् नि थाहा हुँदैन नि।
छ नि, देख्ने
छ देख्ने होइन, त्यो हल्लाउँदाखेरि छुट्टै हुन्थ्यो नि त।
ए।
ओहो ए
अनि कतिजनाले चाहिँ दिनमा कतिजना जति यहाँ जोख्नुहुन्छ
के थाहा अब कति जस्तो नि अस्ति
हिसाब गरिन्न है। अनि भीम दाईको घर पनि बन्दैछ होइन? के भइरहेछ अहिले? घर बन्न सुरु भइसक्यो कि के छ?
बनाउँदैछन्
बनाउँदैछन्? अनि तपाईँ यता आउनु भएको छ घरतिर चाहिँ कसले हेर्छ फेरि अहिले?
बाबुआमाले।
बाबुआमाले। अनि तपाईँ बस्नुहुन्न घर बनाउँदाखेरि? बस्नुहुन्न? अनि कस्तो त्यो अब घर बनाउने त्यो शिलान्यास पनि भइसक्यो होइन, कसले गर्नुभएको तपाईँलाई थाहा छ त्यो सुरुमा शिलान्यास गर्दाखेरि?
अन्त मिसले
होइन, घर शिलान्यास कसले गर्नुभयो?
अब नि अन्त मिसले
घर शिलान्यास गर्दाखेरि नेपालको हिरो आउनु भएको थिएन तपाईँकोमा होइन?
खै हो
नाम थाहा छैन, बिर्सिनु भयो? पल्सा होइन? अनि बनाउन पनि सुरु भइसक्यो घर त्यसो भए।
बनाउँछ।
कस्तो खाले घर बन्दैछ तपाईँको?
ए हुँदैन।
कस्तो घर बन्दैछ भीम दाइ?
खै कस्तो बनाउँछन् अब
कस्तो बन्छन् अब?
भान्जी यहाँ आउनु भाइ,
अनि भनेपछि घर बनाउने काम पनि भइरहेको छ, कस्तो बन्छ भन्ने चाहिँ थाहा छैन। तपाईँलाई चाहिँ कस्तो घर बन्ने हुन्थ्यो जस्तो लागेको थियो?
जस्तो बनाउने बस्नु पायो भयो।
बस्न पाए भयो है। अनि अब घर बन्यो होइन, घर त बनिहाल्छ, घर बनेपछि घरमा बस्नुहुन्छ। अनि के छ, घरवाली चाहिँ लिएर आउने कि नलिएर आउने त भीम दाइले?
के त्यो माथि कस्तो माथि बौला हो त नि।
ओके। अनि किन आज भीम दाइ आज किन एकदमै निराश, किन यो झ्याउला क्या झ्याउलाको तरिकाले बोल्नुभएको?
किन
के भयो, के भयो? उताबाट नि एउटा त खोज्नै पर्छ भन्नुहुन्छ त फेरि, पर्दैन नि अब होइन? अनि कतिको कमाइ भइरहेछ अहिले?
हाल्यो
अलिअलि अलिअलि भने कति हुन्छ?
400-500 400-500
कति आज कति कमाइ भयो अहिलेसम्म?
खै गर्ने छैन
गर्नु नि त ल, कति कमाइ भएछ,
नानी ल्याएको नि
कति कमाइ भएछ ल गर्नु नि त।
गर्ने
भीम दाइ गर्नु न गर्नु, कति रुपियाँ दिन्छन् यो जोखेर तपाईँलाई?
5-10 त्यही
5-10 मात्रै हो? आज त धेरै आछ होला।
है अहिले हराएको
होइन, अघि भर्खर त्यही त कति कति भयो आज?
खै कति भयो
गर्नु त ल, गर्नु त निकालेर एकचोटि ल ल गर्नु गर्नु, कति भएछ गनी हेरौँ न। ल आज कति भएछ है त भीम दाईको कमाइ आज? झोला पनि नयाँ आएछ फेरि।
अब त भराइदियो झोला।
झोला कहिले नयाँ किन्नुभएको भीम दाई? अस्ति? ओहो, पैसा त धेरै छ त। यति हो? म गन्दिनँ कि तपाईँ गर्नुहुन्छ?
तपाईँ भन्नु
मैले गन्दिनँ ल। 500को नोट पनि आएछ त फेरि, कति धेरै भएछ खोइ। 550 अनि 50 600 होइन, अनि यो 700, अनि अर्को नि थियो त खोइ, 500को नोट देखा जस्तो लाग्थ्यो अर्को नि। भीम दाइले त्यही बिर्सिनु भयो क्या हो भित्रै होला होला।
होइन
ए पुरै 1000 त्यो पनि आजकै हो होला होला।
होइन
भीम दाइले आज धेरै कमाउनु भएको रहेछ र पो।
म भर्खर यहाँ पुलको मुखमा यहाँ सानो कार्यक्रम हेर्न लागेको।
कति भयो होला ल, कति भयो होला भन्नु त, यसो भन्नु न, यति जति भयो होला भनेर।
कति भयो कति थाहा
अरू दिन कति हुन्थ्यो गर्नुहुन्न? घर गएपछि गर्नुहुन्न कति हुन्थ्यो भनेर?
हाल्दै
अनेक अनेक गरेर फोटो हाल्दैछन् तपाईँको सबैले।
त्यही भएर कतै जाने
कसरी थाहा पाउनुभयो तपाईँले अनेक अनेक गरेर हाल्दैछन् भनेर?
थाहा पाइहालिन्छ।
थाहा पाएँ है। ओहो, भनेपछि फोटो मात्रै अनेक अनेक कि भिडियो पनि अनेक अनेक गरेर हेर्नु भएको छ तपाईँले? हेरेको छैन, त्यो थाहा पाउनुभयो अनि त्यही भएर जान छोड्नुभयो होइन? बोलाउन चाहिँ आउँछन् अझै पनि। के भन्नुहुन्छ बोलाउन आउँदाखेरि?
जान्न भन्छ
जान अनि जाम कि जाम भनेर पुरै भनिरहन्छन् होला नि त, फेरि जबरजस्ती लान्छन् कि लाँदैनन्? लाँदैनन्, लाँदैनन् जबरजस्ती भनेपछि तपाईँ आफै जानुहुन्न पहिला जसरी।
लाँदैन।
अब बन्ने काम पनि सुरु भइसकेको छ होइन। अब बनेपछि भीम दाइ नयाँ घरमा बस्ने। अब यो घर बनाउनलाई त यसो सबैजनालाई तपाईँलाई धेरैजनाले हेरेर हुन्छ नि युट्युबमा होइन, सबैजनालाई चाहिँ सहयोग गर्नको लागि चाहिँ के भन्नुहुन्छ? सहयोगको अपिल।
तपाईँले भन्नु पऱ्यो नि,
अनि तपाईँले पनि भन्नु न, हामी त भनिहाल्छौँ नि होइन, घर बनाउनलाई सहयोग गर्नुहोस् भन्नु पऱ्यो नि त।
म जानेको भन्नु, तपाईँले भन्नु
म भनिदिन्छु ल, तपाईँ एकचोटि भन्नु सबैजनालाई चाहिँ मेरो घर बन्दैछ, सक्दो सहयोग गर्नुहोस् भनेर सबैजनालाई भन्नुहोस् ल।
ल भन्नु त दाइ,
भीम दाइ लजाइदिने फेरि यो भन्नलाई पनि।
मैले भन्ने आउने तपाईँले भन्नु, अरू आफूले आफूले भन्छ त।
म भन्दिनँ, म भनिदिन्छु, म त भनिदिइहाल्छु नि,
सहयोग गरिदिनुहोस् भन्नुहोस् कि भीम।
हामी पनि भन्छौँ, तपाईँ पनि भन्नु के।
हामीले त भनिरहेछौँ नि।
सहयोग गरिदिनुहोस् तपाईँहरूले भन्नुहोस्।
अनि
सहयोग गरिदिनु तपाईँले भयो।
ल भयो, ल ल ल।
अब
भीम दाईको घर बन्दैछ, घर बन्ने काम सुरु भइसकेको छ र शिलान्यास भइसकेको छ केही दिन अगाडि। अब छिट्टै भीम दाई चाहिँ नयाँ घरमा बस्दै हुनुहुन्छ। सबैजनाले चाहिँ सहयोग गर्नुहोस् आफ्नो तर्फबाट जति सक्नुहुन्छ, जे जसरी सक्नुहुन्छ होइन भीम दाई, सहयोग गर्नुहोस्। भीम दाई अहिले चाहिँ बर्खा भयो भने चाहिँ पानी छिर्छ भित्र होइन, त्यस्तो चाहिँ दुःख छ अहिले घरमा। र अब घर बन्दैछ, शिलान्यास भइसकेको छ केही दिन अगाडि। तपाईँहरूले पनि त्यो युट्युबतिर पनि हेरिसक्नु भएको छ। सबैजनाले जसले हेरिरहनु भएको छ सबैजनाले चाहिँ सक्दो सहयोग गर्नुहोस्। भीम दाई चाहिँ छिट्टै नयाँ घरमा बसेको हामीले हेर्न पाऊँ है भीम दाई।
नयाँ दुलैसँग
फेरि आउने नबोल्नु बौला।
अनि नयाँ घर बनेपछि दुलै पनि त लिएर आउनु पऱ्यो नि।
घरमा राख्नुपर्छ, दुलै चाहिँ नल्याउने है।
हो त जाऊ मात्रै।
किन नलिएर आउने भीम दाई, किन भन्नु त ल, किन?
तलमा चाहिँ राख्ने, भित्र राख्ने, बाहिर चाहिँ ननिकाल्ने।
अनि सबैजना
ला
ल भीम, भर्खरको ल्याउने कि भीम, भर्खरको ल्याउने कि बुढी भएको ल्याउने?
भीम दाई के भन्नुहुन्छ उताबाट?
अस्ति नै काठमाडौँ
भर्खरको ल्याउने कि बुढी भएको ल्याउने?
नलिएर आउने चाहिँ किन भीम दाई?
भर्खरको ल्याउने?
त्यो अस्ति नै नारायणतिर गएको केटीलाई लिएर आउने भन्ने सुनेको थिएँ। भीम दाइ
नलिएर आउने चाहिँ किन? यतिकै
नडर भयो कति नि
सन्दीप, त्यो फोटो उतो भिमदाई त्यो लिन लागेको फोटो मिसिनै लिन मिसिनै लिन लागेको
के
भएछ।
आजतिर तपाईँ एकदमै धेरै कमाइ भएर भीम दाई मक्ख हुनुभयो आज होइन?
होइन,
3 बजे आएर पनि त्यत्रो कमाइ भइसक्यो।
त भिमदाई लिँदै यो मिसिन लिएर फोटो
हातमा लिनु
भीम दाईको मोबाइलमा फोन आउँछ अरे हो आजभोलि राति राति?
आउँदैन, आउँछ
आउँदैन,
तपाईँ रातभरि फोनमा बोलेर बस्नुहुन्छ अरे।
त्यही भएर त आउन ढिलो हुने रहेछ आजभोलि।
कि फोनै आउँदैन?
आउँछ।
राति फोनमा बोल्ने अनि दिनभरि सुत्ने हो।
तपाईँले सुटुक्क बिहा गर्न लाग्यो भन्ने थाहा पाएको छ हामीले।
आउने नबोल्नु बौला।
बोला
अनि झन् हामी जन्ती बाख्रा खाने भनेर बसेको, के गर्ने होला अब?
म खसी खोजेर ल्याइदिन्छु।
भीम दाइ त्यो काठमाडौँबाट आएकोसँग बिहा गर्ने भन्ने कुरो सुनेको थिएँ, के हो खास कुरा?
प्यान्ट लाउनेसित कि कुर्ता सुरुवाल लाउनेसित?
भीम दाईको बोली एकदम गुलियो छ अरे, त्यही भएर कमिला लाग्यो हेर त।
प्यान्ट लाउने कमिलाले टोक्छ अब।
भीम दाइ खै त तरुणको फोन आउँदैन त, लास्ट आउँछ।
घुम्दै
दिदी
भिमदाई के चिया पाउडर खाने?
चिया पाउरोटी भीम दाईको एकदम फेभरेट।
मैले पुरा छु भीम दाईलाई। अब
भीम दाइ तपाईँको टोपी म मिलाइदिन्छु है।
के भयो?
कुन मिडियाबाट हो तपाईँ? भीम दाईलाई क्याप टोपी लगाइदिँदा कस्तो हुन्छ होला?
हामी नमस्ते टेलिभिजन, ड्रिम्स एफएम अनि यतिखेर समाचारबाट मुना मदन क्रिएसन, आवाज टेलिभिजन सबै।
एकैचोटि बोलाउनु न, जोख्न बोलाउनु हो।
जोख्न बोलाउनु भयो, यहाँ जोख्नु न, यहाँ जोख्नु, के जोख्नु
यहाँ आउने न म
भाइले आउनु पर्यो नि, ल आउनुहोस् आउनु।
ल यहाँ भीम दाईको यहाँ पेसा यही हो।
पहिले यहाँ जोख्न
होइन?
पहिला जोखेर जानु रे के भाइको
के त मैले
कति कति किलो भनिदिनुहोस् त।
62 किलो भन्नु भीम दाई, 62।
भनिदिनु, 62 किलो हुनुहुन्छ भनेर भनिदिनु न।
65 भनिदिनु न।
कति किलो रे?
भन्नु त ल।
भन्दैन नि त, भन्दैन नि त कति किलो।
त्यहाँ चाहिँ बिग्रेको भन्नु न, उता चाहिँ।
तपाईँले ब्याग बोक्नु भएको, जुत्ता लाउनु भएको भन्नु न।
हो, त्यही भएर।
अनि किन भनेको तपाईँले?
नानी यहाँ।
लडाउनु पर्दैन कि भनेर भन्नु न।
गुड गर्ने रे
काठमाडौँबाट आएको ल।
भीमदाले बिहा गर्नुभयो? भयो?
बिहा कहिले गर्ने?
बिहा नगर्ने भन्नुहुन्छ।
अब घर बन्दैछ भीम दाईको, घर बन्दैछ, अस्ति शिलान्यास भयो, अनि त्यसपछि घर पनि नयाँ बुढी पनि नयाँ भन्नुहुन्छ।
त्यही त, अब बिहा गर्ने है, अब बिहा गर्ने है, अब बिहा गर्नुपर्छ नयाँ घरमा है त।
अस्ति 4-5 वटा
यहाँ जोखेर जान सक्नुहुन्छ, जोख्नुहोस्।
ल जोख्नुहोस्। कति किलो ल भनिदिनु त?
65 किलो भीम दाई।
65 किलो भन्नुपर्छ के?
जानेको भन्छ मैले।
65 किलो के? 65।
65 भन्न आउँदैन।
60 कति?
5 60 र 5 65। ल धन्यवाद भन्नु।
धन्यवाद।
कति वर्षको हुनुभयो?
यहाँ हेर्नु न कति भयो।
त्यहाँ हेर्नुहोस् त।
बिहामा बोलाउनु है दाइ हामीलाई।
भीम दाइ।
सुन्नुभयो?
ल 26 ए बन्द भयो, बन्द भयो।
भीम दाइ उठ्नु त।
मोबाइल नै हुनु बोक्नु भएको अहिले? ए ल हेर।
अहिले डाइरेक्ट काठमाडौँ।
केटीले हो कि न? केटीले गरेर दाइलाई।
भीम दाइ उठ्नु त।
ल आउनुहोस् आउनुहोस्, जोख्नुहोस् जोख्नुहोस्।
ल उठ्नु न, उठ्नु उठ्नु भीम दाइ उठ्नु भन्छु।
ल कति छु म भीम दाइ हेर्नु त।
75 भन्नु, 7 70 र 5।
75।
खै त यहाँ हेरेर भन्नु परेन त नि।
दिदी के खाले यस्तो मोटा?
के खाएर यस्तो यति मोटा गर्नु?
भीम दाइले नखाएर त्यस्तो भयो नि, मैले त दाल भात खाएर यस्तो भएको। भीम दाइलाई डुनट र चिया भन्दा अर्को खानु नरहेछ अनि त्यस्तो भएको।
खाना चिया र बिस्कुट खानुहुन्छ के अरे? डुनट। भीम दाइ बिहा गर्दा बोलाउनु है हामीलाई।
उठ्नु उठ्नु भीम दाइ उठ्नु त।
हामी आउँछौँ नि।
उठ्नु उठ्नु।
उठ्यो, ताली ताली भीम दाइ उठ्यो।
बाटो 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 बाटो।
ल
भीम दाइको उसले बाटो नै यहाँ ब्लक भयो।
यसबाट
जोख जोख ल जोख ल।
कति किलो?
35।
भीम दाइलाई समाउनु त्यस्तो ल, भीम दाइलाई समाउनु।
35 किलो भन्नु।
दिनुभएको छैन,
ल
भीम दाइ यता हेरिदिनु ल।
यतातिर
दाइलाई अँगालो हालिदिनु त मजाले।
हालिदिनु मलाई।
ल ल चुप्पा खाइदिनु। ल
हात मिलाएको खै त?
कति मजाले
यस्तो बाबुले यस्तो
खुसी हुनुभयो भीम दाइ? तपाईँको इन्टरभ्यू कति हेर्थ्यौँ, आज तपाईँलाई नै हेर्न आइपुगेछौँ हामी।
ल ल ल ल ल है मोटी दिदी।
ल ल दिदीलाई
70 किलो।
70 छ पुरै। 1 किलो त जुत्ता पनि होला।
जुत्तै भए पनि 70 नै हो भन्नु न।
ल हाम्रो दिदी बरु सबैजनालाई
कति हो? 60 भन्नु।
60।
ल सबैले जोख्नु होला, भीम दाइलाई सहयोग गर्नु होला।
सबैले दिनदिनै भइरह्यो। यो अभियान जस्तो छ कि सर हाम्रो।
ए त्यस्तो हो सर।
घर शिलान्यास भइसक्यो।
ए हजुर हजुर।
भयो ल जाऊँ ल। ल फोटो खिच्नु भयो भीम दाइको।
खै त यहाँ पोका हुन्छ नि त, खै पोका?
ए पोका भरिसक्यो भीम दाइको।
देखाउनु न आज। मन दिन्छु कि छिटो, मन दिन्छु भनेको खै
जोख्ने मान्छे आइसक्यो भीम दाइ कता कता।
कति किलो रहेछ हेर्नु त। हेर्दिनु हेर्दिनु।
कति किलो रे?
65 भीम दाइ, 60 र 5
भनेको खै
65 भन्नु।
कति कति हाँस्नु भएको? कति ह्यान्डसम क्या हजुर त? एकदम मन पर्यो मलाई त। हजुर हजुरको नाम के हो रे? त्यही त धेरै चर्चित हुनुहुन्छ हजुर त।
20 किलो देखाएको के अन्त अब?
ए सिधै 5बाट सुरु रहेछ क्या हो।
15 किलो।
हजुरको बिहे भएको छ कि छैन?
तिमी पनि 15 किलो।
मेरो त भएको छैन।
5 किलो
बिहा गर्नुहुन्छ
बिहा गर्ने हो? केटी खोज्यो? के हो यत्रो यो पोको छ त यत्रो? के हो यहाँभित्र? पैसा हो? कति धेरै कमाउनु भएको छ पैसा?
आमा त्यो नानी पनि 2 किलो।
भएन।
लडेन।
आउनुहोस् ल आउनुहोस् है, जोख्नुहोस्, भीम दाइलाई सहयोग गर्नुहोस्। अनि त्यो पैसा चाहिँ किन त्यहाँ राख्नु भयो भीम दाइ फेरि? भीम दाइ गरेर राख्ने ठाउँै भइसकेन, के अरे भरिसक्यो होइन? झोला अलिक ठुलो झोला लिएर आउनु पऱ्यो अब।
भीम दाइ मलाई पैसा साँडिदिनु न।
पैसा साटिदिनु भीम दाइ।
खुद्रा 500 200-300 ल्याउनु।
कति पैसा भयो?
थाहा छैन। 200 रुपियाँ ल्याउनु। 200 कसमा पुग्ला दाल चिया पाउरोटी क्या?
अब मैले अस्ट्रेलिया जाँदैछु भन्न।
पुरै भीम दाइलाई पुरै त्यो इन्डियन पैसा आयो, आइसी विदेशी पैसा।
विदेशी पैसा।
ल भीम दाइ मैले बोनी गरिदिएको थिएँ 500बाट 2000 पुग्यो होला।
पुगिसक्यो।
अब कुरा गर्नु।
ल कुरा गर्नुहोस् त।
के नाम हो भनेर सोध्नु न।
यहाँ बसेको कस्तो लागिरहेको छ?
एकदम राम्रो।
एकदम राम्रो लागेछ। तपाईँ त धेरै एकदमै उचाइमा पुग्नु भयो नि त है। यो सब कसले बनाएको रे?
अन्त फेरि
हो। अनि आज भोलि आउनु भयो कि भएन?
काठमाडौँ जानु भयो, अब भोलि पर्सि आउनु।
कहिले आउनुहुन्छ नि? हो। तपाईँको फोन नम्बर कति हो? तपाईँको फोन नम्बर खोजेको भेट्दै भेटेन मैले। फोन दिनमा कति आउँछ भन्नु त?
मिस कल धेरै आउँछ भीम दाइलाई।
दिनमा कति कल फोन आउँछ भन्नु न? कति हो कति हो? ल दुईचोटि 20 कल आइसकेको छ।
दुईचोटि मिस कल आइसकेछ।
बोलेर सुन्दिनँ के
काठमाडौँबाट आएको होला नि त्यो अस्ति बिहा गर्ने भनेको केटीले।
ए होला होला,
ठट अनेन बोल्न है बौला।
कहाँ बौला बौला भएको यस्तो मिडियामा मिडिया कर्मीहरू पनि बौला हुन्छ।
त्यो त मामीहरूले मैले बिहा गरिदिनु भनेको
नमस्ते नमस्ते। ल यहाँ भीम दाईकोमा यहाँ जोख्नु पर्यो।
लाउनु लाउनु, यो राख्नु
भीम दाई यहाँ जोख्नु पर्यो होइन त?
फोन आयो त।
ल भीम दाई ल मोबाइल दिनु त तपाईँको।
यता हेर्नु त, तपाईँको नम्बर पाएँ, हात मिलाउनुहोस् ल है। यो युट्युबमा डाइरेक्ट यो आउँछ है।
म भन्छु तपाईँलाई,
एकछिन बस्नु न, एकछिन बस्नु न, एकछिन बस्नु न। यो विदेशी पैसा होइन भीम दाई, यो फोटो त भीम दाईको हो क्या?
यहाँ बस,
होइन?
तपाईँ जस्तो छ त मान्छे हेर्दा त।
तिमी देख्यो भनेर उयो
ठ्याक्कै हेर्नु त, यो तपाईँ जस्तो छैन?
पछाडि जाऊ त, तिमी पनि आउँछौ।
ल एकचोटि राम्ररी हेर्नु न। यो आइसी राखेर तपाईँलाई नेपाली दिन्छु है।
यो आइसी मलाई मनपर्छ।
त्यो 160 हो, यो 100, यो
मन पर्छ क्या चलाउने बेलामा गएर
तिमी जाऊ न त्यहाँ,
150, यो 10, 160, हिसाब किताब बराबर।
बराबर।
यहाँ हेर्नु, तग्लु रे मलाई, यहाँ हेर्नु।
पैसा कति हो कति हो।
गिलास लैजानु भन्नु पऱ्यो।